यो खुन चाहिँ उसले यहाँ चारचोटि मैले दाउ प्रहार गरेँ भनेर भनेछ।
हो त।
त्यतिखेर यो दाउ प्रहार गर्दा यो खुनहरू यता छिटेको हुनसक्छ होइन?
अब बुढाबुढीको बा पर होला, यहीँ दाउ देख्यो त्यहीँबाट हान्नु होला नि।
हो।
अब देखिएन।
अत्यन्तै दुःखद खबर छ। श्रीमान गणेश भण्डारीले आफ्नो श्रीमती 33 वर्षीय उर्मिला भण्डारीको विभत्स रूपमा दाउ प्रहार गरेर गिदी नै छरिने गरी दाउ प्रहार गरिसकेपछि श्रीमतीको घटनास्थलमै मृत्यु भएको कुरा छ। अहिले हामी घटनास्थलमा आएर तपाईँहरूमा यो कुरा जानकारी गराइरहेका छौँ। स्थानीयले भनेअनुसार हामीलाई यस्तो जानकारी दिएका छन् कि जहाँ आफ्नो श्रीमतीको हत्या गरिसकेपछि उक्त गणेश भण्डारी छिमेकीको घरमा पुगेर मैले मेरो श्रीमती मारे, गएर हेरिदिनुहोस् भनेर अनुरोध पनि गरिरहेका रहेछन्। त्यति बेला श्रीमतीको गिदी आफ्नो शरीरमा पनि उछिटिएको र पछि स्थानीयवासी चाहिँ आएर लासको प्रकृति हेर्दाखेरि गिदी नै बाहिर छरिएको अवस्थामा र मृतकको ढाडतिर पनि गिदी छरिएको देखेका रहेछन्। अहिले हामी यो झापा जिल्लाको हल्दीबारी गाउँपालिका वार्ड नम्बर 5 मा आइपुगेका छौँ। घटना घटेको स्थानतर्फ जाँदैछौँ जहाँ चाहिँ श्रीमानले श्रीमतीको दाउले होइन हानेको, दाउले टाउकोमा 4 पटक प्रहार गरेर गिदी नै निस्किने गरी हत्या गरिसकेपछि अन्तिममा श्रीमान आफैले परतिर छिमेकीमा गएर भाउजू मैले श्रीमती मारे, लो आइदिनुहोस् उठाइदिनुहोस् भनेर चाहिँ हार गुहार गरेको अवस्था रहेछ।
दाउले।
र घटना घटेको घर चाहिँ यही रहेछ। राम्रोसँगले गरी खाएको रहेछ नि त, लिची सिची रोपेर होइन,
यहाँ अदुवा रोपिराखेको छ नि बिचराले हिजो अस्तिको दिन।
अनि गरी खाएको रहेछ त मान्छे त। अब घटनास्थल यहीँनिर हो। यहाँ हेर्नुहोस् ल, यहाँ रगत यता पुरै पुरै रहेछ र यता पुरै यो पुरै रगतै रगत लागेको रहेछ। र स्थानीयवासीले चाहिँ लास यो ठाउँमा चाहिँ ढलेको अवस्थामा, घोप्टो अवस्थामा राति 10 बजे राति यहाँनिर देखेको भनेर हामीलाई जानकारी गरायो। अब यो ठाउँमा लास देख्दै गर्दाखेरि लास घोप्टो अवस्थामा हुँदाखेरि उर्मिलाको गिदी छरिएको अवस्था अनि उक्त उर्मिलाको मृतक शरीरको ढाडमा यहाँनिर गिदी पनि लागेको भनेर हामीलाई जानकारी गराउनु भयो।
चाहिँ यता थियो एउटा होइन, यस्तो घोप्टो परेर यहाँ थियो टाउको।
हजुर, अहो, त्यतिमा थियो है।
यति नैमा थियो।
भाग्नु त कोसिस गरे होला नि त।
भाग्नु कोसिस गरेको होला नि, अब के गर्नु।
नि यहीँ त।
अनि यहाँदेखि उस बलटहरू, अनि नानी पनि छैन, नानी पनि मार्यो कि भनेर म त नानीको पो टेन्सन।
त नानी 1.5 वर्षको छ नि छोरो नि।
यहाँ आउँदाखेरि चाहिँ घेरघेर गर्थ्यो, अब कसैले छुनु पनि नपाउने अरे, अनि छुनु पनि भएन। अनि त्यो घेरघेर गर्दै थियो, अनि पर बाटोमा बस्दा भरे पुलिसहरू आउँदा त सकिएको हो।
हजुर। ए, तपाईँहरू आउँदाखेरि जो सास अलिअलि ढुकढुकी थियो।
गर्दै थियो, गर्दै थियो। अब त्यतिखेर तत्तलङ उठाउनु पनि अब नमिल्ने।
छुनु अप्ठ्यारो है, त्यो अन्तिम सास रहेछ त्यतिखेरको, होइन?
घार घार गर्दै थियो।
ए।
घाँस झुन्डाइदिएर के के गरेको छ त। तर के।
अब घटना त घट्यो, तर के कारणले घट्यो भन्ने विषयमा सुन्दाखेरि अचम्म लाग्छ। उहाँहरू श्रीमान श्रीमती पनि त्यति झगडा नगरेको, अनि अर्को कुरो श्रीमती चाहिँ माइतबाट आएको भर्खर 10-15 दिन मात्रै हुँदै गरेको, अनि उहाँहरूको साथमा सानो 2 वर्षको बच्चा पनि रहेको। अब अहिले यस्तो अवस्था आइदियो कि श्रीमतीको आमाको मृत्यु भयो अनि श्रीमान जेल गयो बाउ, तर बच्चाको अब बिचल्ली भएको अवस्था छ। आमा, यो खुनहरू पखाल पुखुल गरेको है क्या हो? तपाईँ आउँदाखेरि यतैबाट आउनु भएको थियो कि?
हामी त यताबाट।
ए, यताबाट आउनु भएको थियो। उसले श्रीमती यहीँ मारेको। अझै पनि यो खुनको छित्राहरू अझै पनि छ यहाँनिर, हेर्नुहोस्। यी अहिले पनि यहाँ खुनको छर्काहरू चाहिँ लागिरहेको छ, पखाल पुखुल गरेछन् गर्न चाहिँ। तर श्रीमतीको हत्या के कारणले गर्यो भन्ने विषयमा नै खुलेको छैन। खास भन्नुहुन्छ भने गणेश भण्डारी भन्ने मान्छे आफ्नो श्रीमतीको हत्या 33 वर्ष मात्रै पुग्दै गरेको उर्मिला भण्डारीलाई हत्या गर्नुको मुख्य कारण भन्ने केही पनि खुलेको छैन। र यहाँको स्थानीयवासीले भनेअनुसार चाहिँ जुन गणेश भण्डारी एकदमै राम्रो मान्छे र सहयोगी भावनाको मान्छे पनि भनेर हामीलाई जानकारी गराउनु भयो। अब श्रीमतीको हत्या यो ठाउँमा गरिसकेपछि जुन गणेश भण्डारी चाहिँ आफ्नो छिमेकीहरूमा गएर चाहिँ ब्लडहरू देखिँदैछ।
ब्लडहरू पनि देखिँदैछ है।
तपाईँ पनि आउनुभएको थियो यहाँ?
होइन, म त अहिले भर्खर सुनेर आएको।
ए हो, के चाहिँ सुन्नुभएको थियो यहाँ?
म चाहिँ भर्खर त्यस्तै घटना भएर भनेरै सुनेर आएको थियो।
ए राति 10 बजीको कुरा अरे यो।
त्यही म त अहिले बिहान मात्रै पो सुनेको, 7:30 बजीतिर।
ए, बिहान मात्रै सुन्नुभयो है। तर मजाले गरी खाएको रहेछ नि यहाँनिर। बाख्राहरू पनि पालेको हो कि क्या हो? बाख्राहरू घाँसहरू देखिन्छ है। ए, यहाँको मान्छेलाई चिन्नुहुन्थ्यो?
अलिअलि मोटामोटी देखिन्थ्यो बाटो हिँड्दाखेरि, सम्पर्क थिएन।
ए देखिन्थ्यो बाटो हिँड्दाखेरि? बोलाउँथे? सम्पर्क चाहिँ थिएन। बोलाउनु चाहिँ बोलाउँथे?
होइन, बोलाउँदा आफै बोल्न आए मात्रै, नभए उनीहरू वास्तै गर्दैन थिए। अब चिनाजाना चाहिँ पहिले पुरानो चाहिँ थियो बुढाबुढी हुँदाखेरि होइन।
हजुर,
अहिलेका केही युवाहरूमा चाहिँ अब के थियो कसो थियो त्यो केही थाहा थिएन।
के थाहा थिएन है?
अनि अहिले त्यहाँ गोल्टा भेटेको अनि यहाँ निस्किएको नि त।
ए यहाँ निस्किनु भएको, यहाँ घटना घट्यो अरे भनेर?
अरे अरू न त्यही भन्छ
घटना त घटेछ नि, खत्रै घटना घटेछ यहाँ त।
घटेकै अरे हौ।
श्रीमतीको चाहिँ गिदी नै निस्किने गरी 4 पटक दाउले प्रहार गरेको भन्ने कुरा गर्थ्यो यहीँको छिमेकी दिदीले। रातभरि यहाँ अहिले सुत्नु भएको रहेनछ रातभरि। त्यहाँ लास चाहिँ देख्नुभयो होला नि तपाईँले?
देखेँ।
लास देख्दाखेरि त मान्छे त्यहीँ ठाउँको ठाउँ गइसकेको थियो।
अँ, मरिसकेको होला नि, अब छुयौँ न हामी त यतैबाट हेरेको।
ए यतैबाट हेर्नुभयो?
हजुर
इबिजी के रहेछ बुझ्नु
हजुर,
इबिजी के रहेछ
के रहेछ?
यी त केही थाहा छैन नि हामीलाई त।
थाहा भएन त्यो त, थाहा छैन त्यो त।
सधैँ झगडा गर्थे यसो कहिलेकाहीँ
खै गर्थे अरे भन्थ्यो त्यो पनि।
कहिले कहिले चाहिँ गर्थे, गर्नु त अब जसको पनि त बुढाबुढीमा हुन्छ नि त झगडा त।
अहँ, हाम्रो त निकै तल पर्छ।
ढाँचाघुची त हुन्छ नि,
हो त्यही चाहिँ थाहा थियो, त्यस्तो साह्रो त थिएन हौ।
बुढाबुढी भनेको कहिले करारको
कहिलेकाहीँ ठाकठाक ठुकठुक त हुन्छ।
बलिन्छ उनीहरू मात्रै होइन, हामी पनि त परिन्छ होइन।
करारको आगो पनि भन्थ्यो नि त।
नठोसी अगुल्टो बल्दैन भने ठोसेर त हुन्छ
हो त्यस्तै मात्रै थियो, त्यस्तो साह्रो मारामार गर्लान् जस्तो चाहिँ थिएन है।
होइन भन्ने कुरो कसले
तर श्रीमती मारेर पनि उसले आफै पश्चाताप गर्दै आयो।
उहाँ आएर हामी भएकोमा आएर जाउँ न हौ जाउँ, मैले के गरेँ मैले अपराध गरेँ, मैले अपराध गरेँ भन्दै रुँदै हुनुहुन्थ्यो हौ।
ए साँच्चै त्यो भरियाहरूकोमा आएको थियो भन्दै थियो नि गणेश।
ए ऊ त्यतिखेर चाहिँ ऊ अलिकति होस टाइपको थियो कि अलिकति बेहोस टाइपको मान्छे टाइपको थियो?
अब त्यस्तै सधैँ जस्तै देख्थ्यौँ हामी त। खै आत्तिनु त आत्तिएको थियो नि, मैले के गरेँ भन्दै यसरी
अलि आत्तिएको थियो?
त्यो मारेपछि त आत्तातिहाल्छ होला।
टाउको पुरा उयो गर्दै थियो, टाउको समाउँदै थियो।
त्यो मान्छे खान्थ्यो खाँदैन साँच्चै।
खान्थे नि, रक्सी खान्थेछ हौ,
ए रक्सीले नै खत्तम,
ए रक्सी, सायद रक्सीले पो होला कि क्या हो?
रक्सीले होला हौ।
रक्सीले नै खत्तम बनाउँछ हौ मान्छेलाई, जे होस्
अनि भट्टराई होइन र?
होइन, भण्डारी हो।
भण्डारी
भण्डारी।
अब खानुलाई त के जातले छेक्दैन नि त, जातको कुरै आएन नि होइन।
ए जातको कुरै आएन नि।
यहाँ बुवा पनि आउनुभएछ, कहाँदेखि आइपुग्नु भयो बुवा चाहिँ?
अब साथी
म यहीँ के अरे एक नम्बर हो।
मासतिर? ए यहाँ केही घटना सुनेर आउनुभएको थियो कि?
अहिले सुनेको, थाहा पाइनँ मैले, बिहान मात्रै गाउँलेले भन्दा मात्रै थाहा पाएँ।
राति घटना घटेको थाहै पाउनु भएन। है घटनास्थल चाहिँ यस्तो छ, यहाँ खुनको पोखरी भइरहेको अवस्था तपाईँहरूमाझ देखाउन चाहन्छौँ। यो अझै पनि खुनको चाहिँ उयो लागिरहेको छ, खुन चाहिँ पुरै आइरहेको छ। यहाँ बाख्रा पाल्नु भएको रहेछ। जस राम्रैसँगले गरी खाएको मान्छे हामीले बुझ्यौँ यहाँ हेर्दाखेरि चाहिँ, तर यस्तो खालको घटना चाहिँ कसरी घट्न सक्छ भन्ने कुरा चाहिँ स्थानीयहरू यहाँका छिमेकीहरूलाई पनि थाहा भएन छ। यत्रो जघन्य अपराध चाहिँ यो मान्छेले गर्छ भनेर चाहिँ उहाँहरूले सोच्नु भएको रहेन रहेछ। दाइ चाहिँ कहाँबाट आइपुग्नु भयो दाजु? त्यो बच्चा चाहिँ उहाँहरूको कसले संरक्षण गर्यो होला नि? त्यो कति नन्दले लग्यो? यहाँ सर पनि आइपुग्नु भएको छ। नमस्कार हजुर, छिमेकी हो हजुरको यहाँ?
म चाहिँ अलिकति परतिर हो। म बिर्तामा जाँदै गर्दाखेरि बिहान मैले थाहा पाएन, बिहान एकपल्ट आएँ, तर बेलुकै काम उहाँहरूले सकिसक्नु भएको रहेछ।
हजुर। ए ए ए बिहान आउँदा चाहिँ कस्तो अवस्था थियो नि?
बिहान आउँदाखेरि चाहिँ अब यहाँ कोही हुनुहुन्थेन, छिमेकीहरू आउनु भएको थियो, त्यहाँ अलिअलि ब्लडहरू के के देखियो।
हजुर हजुर
अनि बेलुकै लग्यो भनेको मेरो त्यो छिमेकी एकजना ढुङ्गाना भाइ हुनुहुन्छ, उहाँले चाहिँ बेलुका गाडीमा त्यो उसो जुन घटना भयो उहाँलाई चाहिँ लिएर जानुभएको रहेछ।
हजुर। जस गणेशलाई चिन्नुहुन्थ्यो? गणेश भण्डारी?
गणेशलाई त्यस्तो भित्रीबाट त चिनेको होइन, बाटामा भेट्दा चाहिँ हाई हेलो हुन्थ्यो, के राम्रै बोल्थ्यो।
हजुर, जस राम्रैसँग बोल्थ्यो होइन? उहाँ छिमेकीहरूले पनि भन्नुहुन्थ्यो यहाँ चाहिँ छ गाउँमा केही दुख बिमार भयो सरसहयोगको चाहिँ एकदमै छिटो भावना भएको मान्छे, अगाडि बढ्ने मान्छे भन्नुहुन्थ्यो होइन।
हजुर हजुर हजुर।
तर यस्तो खालको घटना घटाउँछ भन्ने चाहिँ सोचेको थिएनौँ भन्दै हुन्थ्यो।
अब भित्री कुरा त हामीले जानेनौँ, छरछिमेकी जान्ने कुरा भएन उहाँको फ्यामिली कुरा त।
हो हो हो,
तर अब हामी बाटामा भेट्दा साथीभाइहरूसँग राम्रै थियो।
राम्रै थियो है, राम्रै बोल्ने मान्छे।
हजुर, राम्रै राम्रै बोल्थ्यो। त्यस्तो केही हल्ला सल्लाह हामीले अहिलेसम्म कोहीसँग झगडा मैले थाहा पाएको थिइनँ।
होइन, यहाँ छिमेकीहरूले पनि भन्थ्यो छ गर्दैन अरे, नगर्ने अरे।
हजुर हजुर। त्यो अब के
उहाँ दिदीहरूले पनि भन्नुहुन्थ्यो। अब उहाँहरू जतिको नजिक त कसले बुझ्छन् र होला नि।
हजुर हजुर, मेरो नजिकै परतिरै हुन त। अब यहाँ बाटामा भेटिन्थ्यो, यहाँ हिँड्दाखेरि के छ खबर भन्दा ठिकै छ भाइ भन्ने भयो।
हजुर, ठिकै छ भन्नुहुन्थ्यो।
हजुर,
निकै उमेर त खानु पाएकै रहेछ।
उमेर अब हामीभन्दा अलिकति पाएको होला थोरै।
के अरे त्यो बच्चा चाहिँ उनीहरूले यहाँनिर राख्दाखेरि उहाँको श्रीमतीले चाहिँ बच्चा उता माइत लिएर गएको थियो कि यहीँ थियो?
बच्चा लिएरै गएको थियो, लिएरै गएको थियो।
लिएर गएको थियो?
फेरि राम्रै बोलाएर फोन गरेर बोलाएरै आएको।
ए 2 वर्षको मात्रै?
नानी त त्यति सानो
ए यो अनि ऊ चाहिँ माइतबाट आएको कति दिन पछाडि चाहिँ यो घटना घट्यो?
कति 15 दिन भयो दिदी आएको?
भएको छैन हौ, भएको छैन,
ए 15 दिन, 10-15 दिन,
9-10 दिन त्यस्तै, 10-15 दिन
भएको छैन। अँ
त्यस्तै, 10, 12, 15 दिन कति दिन भयो, धेर त भएको छैन आएको छैन।
त्यस्तै, त्यति भएको छैन है। अनि ऊ माइतबाट आइसकेपछि फेरि पनि उहाँहरूको झगडा भएको थियो कि थिएन?
थाहा थिएन, झगडा भएको थिएन, राम्रै पो होइन। सँगै बाइकमा पनि लिएर, अब यही हो बाइक होइन, यताउति जाँदा हिँडिराख्ने दुईजना, बजार हाट जाने, अब यसो गर्छन् भने अब बा एकछिन एकछिन डिस्केस पर्थ्यो कि अब हामी पनि घरको अब कामले भ्याइँदैन पनि त्यति होइन।
अँ यही हो मोटरसाइकल।
अब यहाँ पनि एक्लै, त्यही भएर अब थाहा पाइँदैन थियो। त्यस्तो साह्रो लडाइँ गरेको त कहिले थाहा पाएन हामीले।
अहिले त्यो बच्चा चाहिँ कसले लगेछ?
न यहाँकै कान्छी बहिनीले, गणेश भण्डारीको चाहिँ कान्छी बहिनीले।
ए बिचरा उहाँहरूले नै अब मै पाल्छु भन्यो होला नि त होइन?
होइन, अब एकछिन राति अब कसरी यहाँ छोड्नु भनेर राति चाहिँ लिएर गएको। अब के गर्नुहुन्छ नि?
पाल्छु नै भनेर त होइन, एकछिन अब यहाँ यस्तो घटना
अनि अँ
अब यहाँ यस्तो भएपछि नानी एक्लै छोड्ने कुरा आएन।
भएपछि
अब त्यो नानी त अब उनीहरूले नै पाल्नु पर्ला नि।
अनि उहाँ पाल्नु पर्यो नि,
अब कि त अब आमा मरिहाल्यो, बाउ जेल गइहाल्यो, त्यो बच्चा त कसले हेर्छ त होइन?
पर्यो नि। अब फुपूहरू छन् चार बहिनी होइन, अब हेर्छन् होला नि होइन।
अँ त्यही त, हेर्नु त पर्यो नि।
फुपूहरू छन्। अब आमा बुढी मान्छे छन्, रोगी हुनुहुन्छ।
आमा यहाँ चाहिँ को को बस्थे?
यहाँ बुढाबुढी मात्रै आमा हुनुहुन्थ्यो, जेठी छोरीले राखेको छ होइन।
अँ ए हजुर,
आमा भनेको एकदम बिरामी, डिप्रेसन जस्तो पनि हुनुहुन्छ नि त आमा। त्यही माथि नभएर बिचरा उयो पनि हुनु, अब बाहिर फेरि पिसाब दिसा गर्नु जानु सक्नुहुन्न क्या आमा।
ए अँ
त्यही भएर चाहिँ अब यहाँ गर्ने मान्छे छैन।
छैन, हो हो हजुर।
अब बुहारी नानीको आमा, खेतीपाती पनि गर्नुपर्छ गाउँमा, त्यही भएर उहाँ काम छैन होइन।
अँ
अनि टोइलेट बाथरुम पनि भित्रै छ भनेर चाहिँ उहीँ जानुभएको छ आमा चाहिँ।
त्यो तपाईँहरूले हेर्दा गिदी चाहिँ बाहिरै निस्किसकेको थियो?
बाहिर यस्तो डढालो थियो अरे हो, अनि मार्नेको पनि छातीमा थियो अरे एउटा चोक्रा चाहिँ।
आमा, ए जो श्रीमानको पनि गिदी उछिटेर
श्रीमान उछिटेर आएको।
त्यतिखेर गणेश चाहिँ कहाँ थियो?
गणेश दाजु त उहाँ हाम्रोतिर आएको त, मैले यसो गरेँ भन्दै रुँदै आउनुभएको थियो।
गणेश त
त्यतिखेर त थाहा पाएको त हामीले, हामी त अब सुतिसकेको थियौँ, के थाहा
सुरुमा चाहिँ तपाईँकोमा आएको कि तपाईँकोमा आएको?
होइन। यहाँ पल्लो घरमा अहिले बिरामी भएर टाउको दुखेर सुत्नु भएको छ। उहाँ पनि बुढी मान्छे रातभरि बसेर होइन, आत्तिनु पनि भयो नि त बुढी मान्छे।
ए आत्तिनु पनि भयो होला। अँ
अनि माइजूलाई मैले मारेँ भनेर भन्नुभएछ। अनि माइजू आत्तिँदै मलाई बोलाउनु भयो। अनि हामी कुदेर आयौँ यहाँ, आउँदा लडाइरहेको थिएँ यहाँनिर।
तपाईँ चाहिँ कति बजी सुत्नुभयो?
म त 4 बजी होला नि।
4 बजी मात्रै सुत्नु पाउनुभयो?
अन्त यहाँ सुतेकै छैन र जिउ हेरिरहेछ।
रातभरि रुङ्नु भयो?
होइन, 1 बजीतिर त उठाउनु भयो, गइयो। अब त्यो आँखामा झझल्को आउँछ, आफ्नो जे होस् देखेको साथीभाइ हो जे भए पनि होइन।
रुङ्नु भयो, अब त्यो डर पनि भयो होला होइन,
डर भन्दा पनि अब माया पनि हुन्छ नि त।
त्यो जुन उहाँको श्रीमती हुनुहुन्थ्यो नि उर्मिला, उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो?
हजुर, राम्रो छरछिमेकीसँग मिलनसार हो मान्छे।
राम्रै हुनुहुन्थ्यो?
भर अब यताउति के सर यता सहयोग यताउति गर्नु, खेताला पेताला यताउति जम्मै एट गर्ने, एकदम राम्रो हो।
काम पनि मजाले गर्ने होइन? बुढाबुढी नै त्यस्तो राम्रो मान्छे है?
साह्रै डह्रो पनि बलियो पनि, बलियो एकदम बलियो, हामीभन्दा धेरै बलियो पनि हो मान्छे।
अरे
गर्ने एकदम थियो नि
अलिक मोटो पनि थियो,
मोटो पनि थियो,
हौ झन्।
मोटो पनि थियो। हामीले देख
ज्यानदार नि ठुलो।
अम्मै हिजै झन्डै 9 जना लाग्यो यहाँ बोकेर गाडीमा लाउनु त, अनि त्यत्रो बलियो मान्छे
ज्यानदार मान्छे।
ठुलो।
नि, ठुलो डालको हो नि त मान्छे त।
ए ठुलो जिउको।
ठुलो डालको नि।
काम गर्नु नगर्नु त्यस्तै हो, त्यो अलिकति मिलनसार त मिलनसार चाहिँ देखियो नि त्यो।
काम होइन, काम त अनि त्यत्रो 2-3 बिघा खेती गर्ने मान्छे अनिखेर अरूको आफ्नो अब यो 5 कट्ठा छ, आफ्नोदेखि बाहेक अरूको खेती गर्नुहुन्थ्यो, 2-3 बिघै खेती गर्ने, गरी खाने खालको हो मान्छे।
ए उनीहरूले खेती पनि गरिरहेको थिए? अँ जस मजाले नै गरी खाएको रहेछ है।
ऊ मजाले भकारी टन्नै मन्नै धान भरेकै हो, नगर्ने खालको मान्छे होइन।
अनि यस्तो गर्यो होइन, दुईजनै गरी खाने टाइपको मान्छे रहेछन्, तर त्यो श्रीमानले कसरी चाहिँ बुद्धि बिगार्यो कि बा,
जाग लाउनु खोइ
श्रीमतीले बिगाऱ्यो कि
अचम्म पो लाग्यो बा, अचम्म लाग्यो यो त।
रसै लागेको होला नि हौ।
त्यो त के भन्नु सकिएन। त्यो
नत्र त केही न केही त रिसिबी त हुनुपर्ने हो, बिना रिसिबी यत्रो जघन्य अपराध भयो।
अनि अब उसले अब त्यस्तो मायै नभएको भए कुदेर भाग्नु मान्छे हो होइन, भाग्नु पर्थ्यो नि त। किन उहाँ आएर मैले यसो गरेँ नि भन्दै रुँदै आउनु त? त्यो अब उसलाई मनमा माया थियो र त आउनुभयो, मैले अपराध गरेँ भन्दै।
नमस्कार आमा, तपाईँको चाहिँ को पर्ने यहाँ? छिमेकी हुन्?
यहाँ छिमेकी मेरो बहिनीको सम्धिनी हुन् यहाँकी बुढी चाहिँ।
ए राति आउनु भएको थियो हजुर?
आयौँ न बाबा, हामी त म त नानी मेरो बिरामी छ र त्यो अर्जुनधारादेखि माथि गएको थिएँ, अहिले भर्खर अटोमा आएर त्यहाँ सुन्दा बाटामा सुनेर यता आएको।
ए अनि उनीहरूलाई राम्रोसँग चिन्नुहुन्थ्यो गणेश र?
राम्ररी चिनेको चिन त मान्छे हेर्दा त सोझो मजाको जस्तो थियो, के गर्नु अब दिन।
अनि उहाँहरूले नि भन्नुहुन्थ्यो सोझो मजाकै हो, श्रीमती पनि गरी खाने खालको, उहाँहरूले आफ्नो हजुर हो हो हो, उहाँहरूले एकदम साँचो
गरी खाने गरी खाने बाहिर यत्रो खेती गरेकी थिए, थोरै गरेकी थिइनँ खेती।
1 वर्षको नानी भएर पनि उसले गरेको हो
भन्नुभएछ।
भित्रको चाहिँ राम्रो सुग्घर सफा गर्न जान्ने होइन,
मान्छे।
अँ
तर बाहिर चाहिँ खेतीपाती साह्रै दह्रो गर्ने केटी थियो।
उहाँहरू न ऊ बोडी त्यत्रो ऊ भइरहेको रहेछ,
इष्टमित्रसँग
इष्टमित्रसित पनि
मिल्ने औ यसो यसो के केहरू भन्दा पनि पो मुख नलगाउने मान्छे पो त्यो त।
मिलनसाथी बिचरा सोझी सोझी टाइपकी हो।
त्यस्तो मान्छे। अनि फेरि श्रीमानले पनि त त्यस्तो के अरे झै झगडा गरेर हिँडिराख्ने खालको मान्छे त होइन रहेछ।
होइन होइन, कोहीसँग
बाहिर हिँड्दा त झगडा कोहीसँग गर्दैन थियो, राम्रो देखिन्थ्यो। तर अब उसको बानी चाहिँ त्यो पेट्रोल लाउने थियो।
पेट्रोल लाउने, सायद त्यो पेट्रोल लाउनेले गर्यो होला।
त्यही बानीले बिगाऱ्यो, नभए त अरू त राम्रो थियो, त्यति नराम्रो मान्छे त होइन थियो, राम्रै जस्तो लाग्थ्यो। अब हाम्रो त सम्झिनाको सम्बन्ध जोडिँदै
सहयोगी नै हौ मै जो बिरामी
अनि गरेर पनि मजाले खाएर रहेछन्, बाख्रा साख्रा पालेर खेती गरेर होइन।
नानी सानो छ, 1.5
गाई पालेको थियो, सबै थोक गर्ने
हजुर
वर्षको बच्चा छ, गरे कि नि यत्रो खेती गरे कि।
नि।
अनि एक्लै अब बुढोको भर थिएन, यता पनि गरेँ कि यतापट्टि राई राईको पनि गरेँ कि
अदुवा
बुढो चाहिँ के जागिर थियो कि के थियो?
टाइल लाउनु हिँड्छन् नि त दाजु।
काम चाहिँ उसले टाइल ए त्यो टाइलको काम गर्नुहुन्थ्यो,
टाइल लाउनुहुन्थ्यो, टाइलको काम गर्नुहुन्छ, टाइल गर्नु
राम्रै काम गर्नुहुन्थ्यो है।
सिधा लाइनको जस्तो टाइप, सिधा टाइपको जस्तो मान्छे हेर्दाखेरि सबैको गुण गर्ने खालको जस्तो थियो।
यहाँ पल्लो घर माइती आयो, अनि माइतीकोदेखि अनि हामीहरूलाई माइती आत्तिएर बोलायो।
अब त्यो खाएको बेलामा के गरौँ अब,
यो यसो विचार गर्दा त उसले यो खाएको बेलामा बेहोसीमै आफ्नो श्रीमतीको हत्या गर्यो जस्तो लाग्छ हौ, नत्र कुनै ऋषि विभिन्न रहेन रहेछ। श्रीमान श्रीमतीमा त्यति झै झगडा नभएको होइन, सायद नि खाएकै बेलामा उसले यो बेहोसीमै यो मान्छेले।
अनि त्यो मैले अपराध गरेँ बुढी मारेँ भन्दै जहाँ गयो नि त्यहाँ जाँदा त्यतिखेर नतिजा चाहिँ के थियो त त्यो काट्ने मान्छेको बुढाको खाएको
हजुर
मान्छे त खान त खाएकै थियो,
जस्तो थियो कि थिएन? खाएकै
गनाइरहेको थियो, गनाइरहेको थियो,
खाएकै थियो, खाएकै थियो, यसो अनुहार हेर्दै खाएकै थियो,
हो, त्यही त मार्ने बित्तिकै त्यही खाएकै तालमा हो मारेको।
ए खाएकै तालमा हो क्या यो।
खाएकै तालमा
खाएकै थियो, नखाएको चाहिँ होइन, खाएकै थियो।
त्यो कुद्रीको रिसी सम्झ्यो उसले होइन, कुद्रीको सम्झ्यो, खाएकोबाट यही हो मौकाबाट ठोकिदिएको हो कुरो चाहिँ
हो हो,
त्यस्तै होला।
त्यो हो रियली।
अनि उसले डङडङ गनाइरहेको थियो त्यतिखेर पनि
सानोतिनो ठाकठोक परि नै रहन्थ्यो भन्थ्यो केटी।
खाएकै बेला हो, खाएकै
अब तर हामी यसरी छेउछेउै चाहिँ बस्यौँ है, मान्छे माऱ्यो भनेपछि त हामीलाई पनि डर लाग्यो, अलग अलगै भाग्यौँ र हामी पनि यता आयौँ नि।
डर लाग्यो होला नि त तपाईँहरूलाई नि।
अब फुलसरीको मान्छेसँग त कसरी उभिनु होइन, मान्छे मैले मारेँ भनेपछि त हामी पनि डर लाग्यो, गुडुडुडु कुदेर अरू अरू मान्छे बटुलेर यता। अब त्यो खुनले मात्र हामीलाई नै हान्ने हो कि क्या हो क्या हो नि होइन, डर पनि त हुन्छ।
अनि उसले आफै मारे भन्छ फेरि।
अब आफै माऱ्यो भनेपछि उसको छेउमै सासै सुँग्नु चाहिँ भ्याइएन।
पहिलाको बुढी मेरै हाम्रै दुलालको छोरी बिहे गरेको थियो यहाँ गोल्डा मन्दिरको।
हजुर।
एउटा आमा मात्रै छ, उसको दिदी बहिनी पनि छैन, दाजुभाइ पनि छैन। त्यो केटी बिहे गरेको थियो, त्यसले पनि 2-3 वर्षदेखि बस्नु सकिनँ यहाँ। अनि विदेश गएको थियो, सानो नानी छोडेर त्यो आमाले अलिक दिन हुर्काइदिन्, अनि यहीँ आएर बसेको थियो त्यो बच्चा पनि। अनि त्यो केटीले अहिले विदेश गएर
उनीहरूको चाहिँ डिभोर्स भयो।
डिभोर्स भएको नि सल्लैले
यहाँ डिभोर्स भएर उसले बिहे गरिवरी नानी जन्माइसकेको छ।
नानी छ अर्कोपट्टि गएर
ए अर्कोपट्टि पनि नानी छ,
नानी छ।
नानी छ, उसको पनि छोरा छ।
अहिले हत्या गर्ने चाहिँ कान्छी श्रीमती अरे।
कान्छी
कान्छी हो,
जेठी श्रीमती चाहिँ उतै विदेशदेखि नै एउटा राई केटा लिएर आएर घरमै माइत
तर यो कान्छी श्रीमतीको पनि बच्चा त छ अरे नि त होइन?
छ नि सानो टुकुर टुकुर हिँड्छ नि, दुध खानु।
घरमै बसेकी थिए, माइत घरमै लिएर बसेकी थिए।
भर्खर माइत राखेको अरे।
भर्खर माइत राखेको
यहीँ पढाएको कि यसपालिदेखि चाहिँ अब उसको जन्म दर्ता नभएर कि कसो भएर चाहिँ लगेको अरे, उतै पढाउनु।
घर यही हो उहाँहरूको होइन। यहाँनिर अलिकति सेन्ट पनि आइरहेको छ। यहाँ पर पर पुरै खुनको चाहिँ छिर्का लागिरहेको अवस्था देखिन्छ भने सायद उहाँहरूको यो घरहरू पुरै उयो लगाएको छ है। यहाँ रेलिङहरूमा पुरै यता पनि खुनै खुन लागेको रहेछ। यो सायद बिहान पखालेको होला, यहाँ चाबी लगाएको होला। भित्र त के छ यता त खासै अब यदि झगडा भएको भए त यो लुगाफाटाहरू गाडाङगुडुङ हुनुपर्ने त्यस्तो केही पनि देखिएन होइन। यो ठिकै छ, यो बन्द गरौँ है। अब यतापट्टि हेरौँ, अब यो ठिकै छ। अब यो घरभित्र त पक्कै पनि झगडा भएको होइन जस्तो देखिन्छ। यो हेरौँ है त, यहाँ पनि राम्रै छ है। यहाँ हेर्नु होला है मजाले उहाँहरूको भित्र खासै त्यस्तो झगडा भएको देखिँदैन घरभित्र है। र यदि घरभित्र झगडा भएको भए त यहाँ घरभित्र पनि अलिअलि खुनको छिटाहरू हुनुपर्ने, यो लुगाहरू तितरबितर हुनुपर्ने त्यस्तो केही पनि देखिएन। यो बरन्डामा अलिअलि पानी हालेको छ, सायद यो खुनको छिटा होला। मेन घटना घरभित्र त भएको होइन रहेछ, केही त्यो लुगाहरू केही पनि भएको छैन, जस्तोको जस्तै छ।
यहीँनिर हो, यहाँ धन्दा गर्दै गर्दाखेरि होला है विचारमा।
ए यहीँनिर होला नि। अँ हजुर,
यी अब यत्रो खुनहरू यहाँ ऊ छ होइन, यी अब
हो हो हो। यो खुन चाहिँ उसले यहाँ चारचोटि मैले दाउ प्रहार गरेँ भनेर भनेछ।
हो त,
त्यतिखेर यो दाउ प्रहार गर्दा यो खुनहरू यता छिटेको हुनसक्छ होइन।
अब बुढाबुढीको बा पर होला, यहीँ दाउ देख्यो त्यहीँबाट हान्नु होला नि।
हो ए उहाँहरूको यो किचन चाहिँ यता हो।
अब देखिएन।
किचनमा के छ अवस्था हेरौँ ल, हेर्न त पाइयो नि त होइन।
मजाले
किचनमा खासै केही पनि भएको छैन, केही छैन, सबै जस्तो खाना।
खानासाना पकाएको छ कि छैन त्यो खाना पनि कति दिन नपकाएको अरे भन्ने सुनिन्थ्यो, बुढालाई नदिएको अरे 7 दिन कति दिन।
ए हो, ए हो, घरमा आउँदै आउँदैन थियो।
अब हिजो फेरि बजारको दिन मङ्गलबारे बजारमाथि होइन, अब अलिअलि चियापानी पनि खाएर आयो होला।
हजुर हजुर हजुर।
9 बजे आएपछि यहाँ चाहिँ अनि त्यो घटना भएको रहेछ।
ए हो,
अनि आउने बित्तिकै अब उसले मारिसकेपछि चाहिँ पछाडि अनि गाउँमा गएर अनि सबैतिर भनेर मलाई पुलिस बोलाइदिनु, मैले मारेँ भनेर पुरै आफ्नै बहिनीलाई गएर भनेर यहाँ परतिर छिमेकीलाई पनि भनेर
ए मारे आफ्नै बहिनीलाई,
भाउजू मारेँ मैले भनेर भन्यो अरे सिधै।
भण्डारीको छोरी सुब्बासँग बिहे गरेको कान्छी बहिनी चाहिँ।
अनि माथि नगेन्द्र फागोकोमा गएर यी मासतिर त्यहाँ गएर मलाई पुलिस बोलाइदिनु, मैले यसरी हत्या गर्न आएँ भनेर।
हजुर अँ हजुर।
अनि त्यहीँ बसेर पुलिसलाई त्यहीँ गएर हातकडी लगाएर अनि लगेको।
लगेको।
इमान्दारी त जे होस् इमान्दारी चाहिँ देखायो भरे।
होइन उसले, होइन ऊ मान्छे त इमान्दारै रहेछ नि त, तर यो मङ्गलबार हटिया लाग्थ्यो?
लाग्थ्यो, बजार लाग्थ्यो, यही मङ्गलबारे बजार
कहाँनिर लाग्थ्यो बजार? ए लु, त्यो मङ्गलबारेमा उसले रक्सी दह्रो खाएर आयो क्या हो?
होला अब।
सुरुमा चाहिँ कसरी थाहा पाउनु भएको थियो तपाईँले?
यहाँ आफै मार्नु भएछ होइन, अनि त्यहाँदेखि आउनुभएछ, यहाँ पल्लो घर माइजू हुनुहुन्थ्यो, त्यहाँ आएर भन्नुभएछ।
अँ अँ ए श्रीमतीको हत्या गरेर ऊ चाहिँ यता आएछ। अँ
आएर चाहिँ मैले खुकुरीले के अरे बामफकले मेरो बुढीलाई हाने भाउजू आएर हेरिदिनु न भनेछ होइन।
अँ
अनि त्यहाँदेखि त्यहाँ माइजू चाहिँ आत्तिएर यहाँ मलाई बोलाउनु भयो। अनि हामी गयौँ।
हजुर हजुर
अनि जाँदाखेरि हामीलाई पनि अब डर पनि त लाग्छ होइन त्यस्तो।
हो हो
अनि त्यहाँदेखि यता हाम्रो घरको मान्छे चाहिँ मान्छे बोलाउनु पठाएँ क्या मैले।
अँ
अनि मान्छे सबै भेला पारेर हामी चाहिँ तर दुईजनै गयौँ। कुदेर जाँदाखेरि लडाइराखेको थियो।
अनि
अनि गिदी छरिएको रहेछ होइन। अनि कति के हान्यो हामीलाई त थाहा भएन, भरे उसले नै आफै बयान दिएको अरे प्रहरीलाई, 4 चोटि हाने भनेर भन्यो अरे।
अँ चारचोटि।
4 चोटि हानेको भने अरे।
बच्चा चाहिँ कहाँ थिएछ त्यति बेला?
सुतेको रहेछ नि, हामी त बच्चा पो माऱ्यो कि भनेर टेन्सनले नानी कि नानी नानी हेरिदेऊ कि नानी हेरिदेऊ भन्यो, भरे नानी चाहिँ धन्न निदाएको रहेछ।
ओ my God. अनि त्यति बेला चाहिँ उनीहरू दुईजना मात्रै थिए, कसैले थाहा पाएन त्यो उसले मारेको?
थाहा भएन, 10 बजी रातिको कुरो, सबै सुतिसक्यो।
किन उनीहरू चाहिँ किन के पहिला पनि झगडा गरिरहेको थिए र बुढाबुढी?
त्यति साह्रो त थिएन हौ, कहिले कहिले अब डिस्कस त जसको पनि भइहाल्छ होइन, तर त्यस्तो साह्रो यस्तै होला जस्तो त थिएन। माइत गएको थियो, माइत बसेर यत्रो एक महिना पछाडि आएको, राम्रै मिलजुलै थियो हौ, त्यस्तो साह्रो त थाहा थिएन। फेरि त्यो दाजु नराम्रो पनि थिएन है पहिला त, जो वल्लो घर पल्लो घर जसलाई पर्दा पनि सहयोग गर्ने खालको हो नि फेरि मान्छे त।
जुन गणेश भन्ने चाहिँ।
गणेश भण्डारी चाहिँ जस अब यहीँ मेरैमा पर्दा सहयोगी, जो पर्दा पनि सहयोगी हो क्या मान्छे चाहिँ।
अँ अँ
तर अब के भयो कसो भयो, अब उनीहरूको डिस्कस कस्तो के भयो, तर त्यसरी आफै मैले गल्ती गरेँ, मलाई मान्छे बोलाइदिनु भाउजू भन्दै नै आइपुग्नु भएको थियो क्या।
अनि उसले कसरी त्यो श्रीमती मारिसकेपछि गल्ती गरे, त्यतिसम्मको रिस त नहुनुपर्ने त्यतिको मान्छेले होइन?
अन्त आफै त्यसो भन्नुभयो यहाँ आएर चाहिँ होइन। अनि के गर्यौ भन्दाखेरि यसरी लडाइराखेको छु, आएर हेरिदिनु न हौ, आएर हेरिदिनु भन्दै आफै रुँदै आउनुभएको थियो।
अँ अरे उसले जाँड रक्सीहरू पनि खान्थ्यो कि बा रक्सी खाएको तालमा पो श्रीमती?
खान्थ्यो खान्थ्यो, रक्सी खाएकै तालमा होला हुनु चाहिँ, मलाई पनि त्यस्तै लाग्यो, नत्र भए त त्यस्तो नराम्रो त होइन नि फेरि मान्छे। पहिला यहाँ अब हाम्रोमै कोही केही भयो भने, दुख बिराम भयो भने स्पिड लाने सबसे फर्स्ट छिमेकीमा पर्दा आउने नै उहाँ दाजु हो, त्यस्तो मान्छे हो।
अरे कति कति वर्ष पुग्नु भएको होला?
गाउँघरमा 38 सालको होला हौ त्यो दाजु त।
38 सालको भनेपछि अहिले
हजुर, मर्ने चाहिँ 50 सालको।
भनेपछि भर्खरै मात्रै को रहेछ होइन? मर्ने 50 सालको भनेपछि 32 33 वर्ष पुग्यो श्रीमती।
हजुर हजुर,
अनि ऊ के अरे उहाँ चाहिँ लगभग लगभग 38 सालको भनेपछि लगभग लगभग 40 क्रस भएको मान्छे होइन?
त्यस्तो हजुर।
अनि राति उसले श्रीमती त्यहाँ मारिराखेर ऊ भागेन कहीँ पनि
भागेन ऊ आफै, म मान्छे बोलाउँछु, मैले गल्ती गरेँ, मैले पाप गरेँ भन्नु आफै।
आफै?
आफै मैले पाप गरेँ, मैले नगर्ने काम गरेँ भाउजू, म भाग्दिनँ, मैले नगर्ने काम गरेँ, मैले पाप गरेँ मैले भन्दै आएको थियो आफै।
अनि त्यस्तो त्यस्तो बुझ्ने मान्छेले श्रीमतीको त्यसरी हत्यासम्म त गर्न नसक्नुपर्ने हो, तर तपाईँहरू त छक्कै पर्नु होला एकछिन त।
अन्त नि छक्कै पऱ्यो नि अब त्यस्तो अरू बेला पनि मान्छेसँग लापा पर्ने भए पो होइन, अरूसँग झगडा गर्ने बानी भए त हामी पनि त्यो पनि यसको त बानी बेहोरा ठिक छैन, अलि होस गर भन्नु।
अँ
अब त्यस्तो कोही पर्दा त्यस्तो थिएन। छरछिमेकी अहिले मै बिरामी हुँ, स्पिड के भयो अरे भनेर कुदेर हस्पिटल लानु उही आउने, जो पर्दा उही आउने। यहाँ अब हाम्रोमा मेरो ससुरा खस्दाखेरि घरको अभिभावक जत्तिकै गरिदिने उही पो है फेरि, त्यस्तो खालको मान्छे हो क्या।
अनि तपाईँहरूले सोध्नु भएन किन यस्तो गर्नुभयो दाइ?
अनि भन्दाखेरि म डिप्रेसनमा गएछु, मलाई थाहै भएन किन हो के गरेँ मलाई नै होस भएन, मैले बिगार गरेँ भन्दै आफै पछुतो मान्दै रोको, म डिप्रेसनमा गएँ भन्नु।
होइन ऊ बिरामी पनि थियो र त्यस्तो के
खोइ त्यस्तो साह्रो बिरामी अलिक मान्छे एकोरिएको चाहिँ थियो अरे हौ, 2-3 दिन अलिक कस्तो भएको छु त्यस्तै लाग्दै थियो, त्यसो भन्दै थियो अरे क्या। मलाई कस्तो तनाव हुन्छ चाहिँ भन्दै थियो अरे। अब हामीसँग त भनेन।
गाउँमा गाउँमा सरसहयोग गर्नुको लागि सबैभन्दा अगाडि बढ्ने मान्छे।
अगाडि बढ्ने हो मान्छे, एकदम राम्रो हो, जे पर्दा ओर्दा जाइ जे गर्दा पनि अगाडि बढ्ने नै हो।
मान्छे, सहयोगी मिलनसार पनि, कसैसँग आजसम्म झै झगडा गरेको त रेकर्डै छैन त्यस्तो खालको।
तर उसले एक्कासी आफ्नो श्रीमतीको हत्या गर्यो।
आफै हो। अनि त्यो त हामीहरूले त सोचेको पनि थिएनौँ त्यसो गर्छन् भन्ने त, नत्र भए त अब अरू बेलैदेखि त्यस्तो भए त अलिक सचेत बस है भनिन्थ्यो नि त उसको बुढीलाई पनि होइन।
हो। अनि श्रीमतीको हत्या गरेपछि मैले गल्ती गरेँ भन्दा आफै रुयो।
थाहै थिएन, आफै रुँदै यहाँ आएको। मैले के गरेँ आएर हेर्नु न, म भाग्दिनँ, मलाई सजाय, म हस्पिटल लानु खोज्ने गरी आएका थिएँ क्या, पुलिस भन्दा पनि आएर हेरिदिनु न हौ, उठाइदिनु न भन्दै आएको थिएँ।
अरे, अनि उसले के भन्छ आफ्नो श्रीमतीको, मैले चाहिँ हत्या नै गरेँ, अब यो चाहिँ हजुर हजुर
अनि भरे यहाँबाट गएर चाहिँ उता अब पर मुन्दाले कान्छा भन्ने अब यहाँ हाम्रो बाजे हुनुहुन्छ एकजना होइन, उहाँ बाजेलाई चाहिँ गएर फोन गरिदिनु भन्नुभएछ।
हजुर
फोन गरिदिनु जाँदाखेरि चाहिँ हामीसँग नम्बर पनि थिएन नि त, अनि आफै जानुभयो, लु मै गएर भन्छु भन्दै मैले बुढीलाई यसो गरेँ भन्दै हिँडेछन्। त्यहाँ एकजना नेवार श्रेष्ठको घरमा होइन, अनि उसकै बहिनीको घर छ अलिक परतिर, त्यहाँ पनि गएर मैले मेरो बुढीलाई यसो गरेँ भन्दै हिँडेछन्।
हजुर हजुर
अनि त्यहाँ गएर पुलिस बोलाइदिनु, मैले मेरो बुढी मारेँ भने अरे। अनि गएर आफै रुएछन्, मर्ने गरी रुनुभयो अरे। मैले नगर्ने काम गरेँ, मैले अपराध गरेँ, अपराध गरेँ भन्दै पुरा चिच्याइ चिच्याइ रुनुभयो अरे आफै।
आफै।
उहाँ मुन्दाले कान्छा दाजु यहाँ पनि रुँदै थिएँ। रुनु त मैले नगर्ने काम गरेँ भाउजू, आइदिनु न आइदिनु न, मैले नगर्ने काम गरेँ भन्दै रुँदै थिएँ।
अचम्मको घटना त। अनि उनीहरूको झैझगडा त्यस्तो के पहिला पहिला पनि हुन्थ्यो अलिअलि,
अलिअलि त डिस्कस त हुन्थ्यो, अब त्यस्तो अवधि होइन, अब बुढाबुढीको डिस्कस त अब हाम्रै हुन्छ नि।
होइन? कुटाकुटै टाइपको
कहिले देखेको थिएनौँ, थिएन।
कहिले देखेको थिएन। अब कुटाकुट गरेर श्रीमती चाहिँ माइत भाग्नुपर्ने अवस्था।
अस्ति एकचोटि चाहिँ माइत गएको थियो, सल्लाहले गएको भन्दै थियो होइन, एक महिना पछाडि आएको थियो आउनु त। अनिखेर फेरि राम्रै थियो, कहिले बाजेको पनि सुनेको थिएन।
अचम्मको घटना घटेछ त। अनि त्यो बच्चा चाहिँ कति उमेरको अहिले?
एक वर्षको हो, कति महिनाको
ए 2 वर्ष पुग्नु आँट्यो।
भदौको हो, अब यो भदौमा चाहिँ 2 वर्ष। 2 वर्ष।
त्यो बच्चा चाहिँ आफ्नै हो?
आफ्नै हो नि।
ए
पहिला अब दाजुको पनि अब बिहे गरेर छुटेको, त्यो दिदीले पनि एउटा छोरी लिएर आएको थियो होइन।
हजुर हजुर हजुर।
अनि त्यो छोरी चाहिँ अब उसको खै के,
जुन यो अहिलेको 2 वर्षको बच्चा चाहिँ उनीहरू दुईजनाको?
उनीहरू दुईजनाकै हो यो चाहिँ।
सम्पूर्ण दर्शक महानुभावहरूमा अत्यन्तै दुःख लाग्दो खबर, जुन चाहिँ अचम्मको खबर, अचम्मको घटना पनि घटेछ, जहाँ चाहिँ गणेश भण्डारी भन्ने व्यक्तिले जहाँ चाहिँ श्रीमतीको हत्याको आरोपमा अहिले पक्राउ परेको छ र उहाँकै छिमेकीले भनेअनुसार एकदमै सरसहयोग गरिराख्ने मान्छे र गाउँमा केही पर्दा पनि एकदम छिटो सरसहयोगमा जुट्ने मान्छे, तर एक्कासी श्रीमतीको हत्या गर्दाखेरि चाहिँ अन्तिममा उहाँको होस आउँदाखेरि आफै रुई कराई गरेर लौ न हजुर गुहार, मैले चाहिँ एकदम ठुलो गल्ती गरेँ भनेर उहाँ आफैले यहाँ छिमेकीमा पनि भन्नुभएछ। अनि 2-4 दिनदेखि अलिकति एकोहोरो टाइपको पनि हुनुभएको रहेछ। सायद उहाँको मानसिक रूपमा केही असर परेको थियो कि अथवा उहाँलाई त्यस्तै किसिमको बिरामीले छोएको थियो कि, हामी यो पनि बुझ्न सक्छौँ एक किसिमले, किनभने श्रीमतीलाई हत्या गर्नु कुनै शङ्का छैन यहाँनिर। अर्को कुरो श्रीमतीको हत्या गरिसकेपछि कुनै रिस राग पनि छैन, उल्टो माया जगाएको छ। त्यस्तो मान्छेले हत्या गर्छ होला भन्ने कसैले कल्पना पनि गरेको रहेन रहेछ। ए
खाना त दह्रो रक्सी खाने हो,
बजार बिना पनि जहिल्यै पनि खाने मान्छे,
खानु त दह्रो खाने।
ए जतिखेरै खाने। अब टायल
जतिखेरै खाने,
एकचोटि खाएर
मिस्त्री हो,
जतिखेरै खाने।
बाइक पल्टाएर खुट्टै भाँचिरहेको थियो भने
हप्ते बजार बिनै पनि जति पनि खाने।
ए एकचोटि खाएर बाइक पल्टाएर खुट्टै भाँचेको थियो।
विदेशमा पनि लडेर मरेको मान्छे ल्याएर बचाएका, खुट्टा भाँचिएर दुइटै जराम जुरुम भएर 4 मन्दिर माथिबाट झरेको अरे विदेशमा पनि।
आमा,
इन्डियामा छन् दाजुहरू
मिस्त्री काम यति राम्रो गर्ने मान्छे हो। अब हाम्रो त अब छिमेकी नै हो नि त यहाँको, तर अब साह्रै सिप भएको मान्छे।
हजुर हजुर, सिप चाहिँ भएको मान्छे होइन, सिप पनि भएको मान्छे, गरी खाने मान्छे पनि, इमान्दार मान्छे पनि रहेछ, तर रक्सी नै रहेछ क्या मेन त होइन।
अब दोस्रो बुढी ल्याएको रहेछ उसले।
रक्सीले नै हो।
अह, जतिखेरै खाने।
जतिखेरै खाने रक्सी खाएर आएर झगडा जहिले गर्थे अरे भन्थे। अब हामी त अलिक परतिरै पर्छ।
अह, हत्तेरिका, यो चाहिँ नहुनु पर्ने यार, बहुत ठुलो गल्ती। फेरि उहाँको श्रीमती पनि गरी खाने खालको मान्छे रहेछ त है।
साह्रै गरी खाने, साह्रै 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 इमान्दारी केटी
श्रीमती त त्यतिकै केटी
त्यही त,
सामाजिक रूपमा हामीले सोच्दाखेरि
पाइँदैन,
त्यति केटी पाइँदैन।
यस्तो दुर्घटना नघटोस्, यस्तो
पाइँदैन।
हत्तेरिका,
म विदेश जान्छु, मलाई 5000 रुपियाँ खोजिदेऊ, म 3 पैसा ब्याज दिन्छु भनेको
घटना नघटोस् भन्ने हो।
विदेश जानलाई
मसँग।
श्रीमती चाहिँ
यहाँ नसकेर विदेश जान आँट्यो कि जान
अनि नजाऊ, त्यो बालखा छोराछोरी छोडेर, 2 वर्षको हुँदैछ।
बरु विदेश गएको भए यो घटना घट्दैन थियो होला है।
होला।
विदेश जाने त कति अब हप्ता 15 दिन छ दाइ, अब म भिसा लागिसक्यो, विदेश जानु पऱ्यो, घरमा पनि साह्रै पीडा भयो, अब जान्छु, नानी पनि माइत लगेर राख्छु भनेर भन्थ्यो हामीसँग चाहिँ त्यो बहिनीले। साह्रै इमान्दार मान्छे, एकदम राम्रो पनि होइन, तर अब त्यस्तो घटना घट्नुपर्ने रहेछ, के गर्नु त।
दर्शक महानुभावहरू, अचम्मको घटना जहाँ चाहिँ यो घटना सुन्दाखेरि श्रीमानले रक्सी खाने, श्रीमती चाहिँ गरी खाने खालको, अनि श्रीमान पनि इमान्दार नै हो, हातमा सिप भएको मान्छे नै हो। र घटना घट्दै गर्दाखेरि चाहिँ स्थानीयवासीले हामीलाई जानकारी दिएअनुसार श्रीमानले मङ्गलबारको हटियामा रक्सी खाएर आएको हुनुपर्ने, अनि त्यसपछि श्रीमतीलाई हत्या गरिसकेपछि उता छिमेकीकोमा जाँदा पनि रक्सी चाहिँ डङडङै गनाएको थियो भनेर पनि हामीलाई जानकारी गराउनु भयो। र बच्चा पनि रहेछ उहाँहरूको साथमा, बच्चाको बिजोग भयो र श्रीमतीले चाहिँ अब यहाँ नेपाल बसेर भएन, अब आफ्नो बच्चा आफ्नो परिवारको भविष्यको लागि चिन्ता गरेर उहाँ चाहिँ विदेश पनि जाने तयारी गर्दै गर्दाखेरि चाहिँ श्रीमानले हत्या गरेको अवस्था छ। अब बच्चा चाहिँ आफ्नो बहिनीले लगेछ अरे होइन?
अँ, बहिनीले नि सँगै लगेको छ अहिले।
अब उसैले त हेर
यहीँ सुतिरहेको छ, बच्चा निदाइरहेको थियो राति, बच्चा उठाउनलाई पनि त्यहाँ अब यहाँको
दुध खाँदैछ, आम्मा 1.5 वर्ष दुध खाँदै त हुन्छ नि,
टुक्रो टुक्रो हिँड्ने छ।
टुक्रो टुक्रो हिँड्छ।
हजुर, यत्रो यत्रो छोरा।
छोरा कि छोरी हो? छोरा है। बिचरा उसले त अब आफ्नो आमाको राम्रोसँग याद अनुहार पनि याद नगर्ने भयो क्या।
उता अर्कापट्टिको छोरी छ।
पहिलापट्टिको छोरी थियो होइन, छोरा अब त्यसलाई माइत पुर्याएर आएर विदेश
अनि अर्की दुलालकी छोरी बिहे गरेको थियो,
अँ
जान्छु भनेर आएको
यो चाहिँ कटुवालकी छोरी हो।
हजुर।
दुलालकी छोरी बिहे गरेको थियो, उसको चाहिँ छोरो छ।
छोरी हो।
बरु
माइतमै छन्।
जस उसको रक्सी खाने बानी चाहिँ खराब हो यो।
जहाँसुकै रक्सी नखाइ त एकैछिन हुँदैन थियो।
उसले रक्सी नखानु हुन्छ मान्छे देउता रहेछ।
त्यो कमाएर चाहिँ के गर्नु, दिनभरि कमायो बेलुका आयो खायो सक्यो, त्यो त्यसको त कामै थिएन नि।
अनि तास
तास खेल्यो, तास खेल्यो, रक्सी खायो, दिनभरि दुःख गर्यो, बेलुका आएर टन्न रक्सी खाएर आयो, बुढीसँग जहिले लडाइँ गर्यो, लडाइँ गर्दा भएन अरे काटेरै माऱ्यो।
हो रहेछ, तास खेल्यो।
अब अनि
अरू अरू बेला पनि निकै साह्रै झगडा गर्थे र?
गर्थे अरे, अब हाम्रो अलिक परतिरै पर्छ घर।
होइन, हामी बाटामा हिँड्दाखेरि पनि उनीहरूको मुख छाडाछाड कति हुन्थ्यो होइन। ऊ 12 बजे अब जब ड्युटीबाट आयो, काम गरेर भात खान आउँछ नि त, त्यतिखेर पुरै नाना थरी कुरा हुन्थ्यो।
ए अँ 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 ए अँ
अनि हामी हौ गणेश दाइ के हो यस्तो भनेर भन्थ्यो।
अँ
अनि चुप लागेर यताउति घुमिरहन्थ्यो ऊ चाहिँ।
ए अँ
अनि अब हामीले अब बोलाउँदाखेरि अब चुप लागेर बस्थ्यो, भरे अब उनीहरूको भित्रभित्र के थियो हुँदो रहेछ भनौँ न।
जस भित्रभित्र चाहिँ निकै झगडा हुने थिएछ। यही कुरा बुझ्यो।
अहिले चाहिँ बुझ्दा
केटी
केटी चाहिँ सिधा है?
सिधा सिधा
चाहिँ इमान्दार, केटो त फटा रक्सी खाने मान्छे फटै हुन्छ, केटी चाहिँ साह्रै इमान्दारी, हामीले साह्रै इमान्दार, साह्रै।
अँ केटी चाहिँ एकदम इमान्दार।
जेठी छोडेर कान्छी ल्याएको र अहिले भाइले कान्छी पनि त्यो जेठी
हजुर, आफ्नो जग्गा छोडेर पनि अरूको जग्गा नि खेती गर्दो रहेछ नि त होइन?
गर्ने नि यहाँ पर गरेको रहेछ बिचरा
2 बिघा माटो गरेको थियो।
ए 2 बिघा?
यता परतिर।
2 बिघा खेती गरेको थियो
एक्लै
आमामामा, एक्लै?
एक्लै।
एक्लै।
राम राम राम
एक्लै परमा घरमा
ना
राम।
भएन।
1.5 वर्षको नानीसँग कसरी गरियो होला बिचरा।
हट, अहिले धान पाकिरह होला।
बाख्रा
त्यस्तो
ए
बाख्रा
खाल्टोमा राखिदिन्थ्यो नानी, ओर्लिँदैन थियो त्यो छोडेर
धान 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 त उहाँले रोपिरह होला होइन?
मुङ्सिरी धान
मङ्सिरे अँ
ए मङ्सिरे धान। ए अब रोप्ने बेला चाहिँ हुँदैछ। अँ हट,
अँ
सबैतिर कर्म लाउने हिँड्ने यताउता, अब मोटो ज्यान होइन, ठुलो ज्यान र पनि एकदम फुर्ती फार्ती काम गर्ने क्या।
ए अँ हजुर हजुर,
अब घरको सबै सकेर गर्थ्यो।
त्यस्तो मान्छे है।
अब हाम्रोतिर पनि आउने सहयोग गर्ने, हामी पनि पर्म सुहाउँथ्यौँ, सबै गरिन्थ्यो नि।
जस उहाँहरूले रक्सी नखा जुन अब यस्तो भयो होला, श्रीमानले रक्सी खाने होइन, श्रीमानले रक्सी खाने, श्रीमतीले नखा भन्ने।
नखा भन्ने
अब श्रीमान पनि सिप भएको मान्छे, राम्रै कमाउने रहेछ, ल कमाउनुपर्छ बचाउनुपर्छ भनेर सायद उहाँहरूको श्रीमतीले सम्झाउँथिन् होला। त्यही विषयमा उनीहरूको डिस्कस भएको चाहिँ बुझियो होइन त।
हो,
अनि त्यो भएको कारणले यो घटना घट्यो
मऱ्यो नि।
दिनमा 1500 2000 रुपियाँ त उसको टाइल जोड्दै हुन्थ्यो।
हो नि। हो भने हजुर
अब तास खेल्दो रहेछ, अब त्यो यताउता गर्दा गर्दै अब सक्यो, अनि घरमा छैन।
सक्थ्यो, भएर के गर्नु नि।
दिनभरि गरेर बेलुका खाएर सक्ने मान्छेलाई भरे के
उसलाई खानै पुग्दैन थियो।
ए
गर्नु?
बियर
ए
छोराछोरीको बिजोग एउटै, अब एउटी उता बिजोग, अब एउटीको यस्तो बिजोग
अलि परै सुन्दा गइथ्यो नि, ऊ रगत चुहाउँदै
महिना 50,000 त मजाले कमाउँथ्यो।
परसम्म अलिक परसम्म गएको रहेछ र खुनै खुन छ त्यहाँबाट, कि बा उसले नै त्यो खुन खुकुरीबाट चुहेको होला क्या, त्यो दाउबाट।
होइन। अँ
हट, कस्तो छ यार आमामा।
4 तालमा।
हट। सम्पूर्ण दर्शक महानुभावहरूमा एकदमै यो दुःखद घटना घटेको कुरा हामीले यहाँका स्थानीयवासीलाई बुझ्दै गर्दाखेरि चाहिँ हामी यहाँ आएर के बुझ्यौँ भने श्रीमती एकदमै गरी खाने खालको मान्छे, अनि श्रीमान पनि गरी खाने नै हो, तर श्रीमान रक्सी खाने, बियर खाने, तास खेल्ने अनि कमाएको जति चाहिँ सबै सक्ने। अब श्रीमती गरी खाने खालको श्रीमतीले के हुन्छ भने नर्मली हो यो कुरा सबैले बुझ्न सकिन्छ, श्रीमानले अलिअलि ल्याएको कमाएको र आफूले पनि कमाएको अलिकति जम्मा गरौँ अनि घर चाहिँ घर व्यवहार राम्रो बनाउँ, घर व्यवहार सुधारेर लैजाउँ भन्ने सल्लाह नै श्रीमतीबाट हुने। त्यसपछि श्रीमानले पनि त्यो कुरा नमानेको कारणले गर्दा उहाँहरूको चाहिँ अलिकति झैझगडा हुने गरेको र यहाँ बाटोमा हिँड्दा पनि उहाँको छिमेकीहरूले चाहिँ कहिलेकाहीँ तथानाम गाली गलौज गरेर झगडा गरेको सुन्नु भएको रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ सायद यो घटना हुन सक्छ भन्ने चाहिँ हामीले मजाले बुझ्न सक्छौँ।